Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस रेकर्डेड क्लासको यो अनलाइन प्लेटफर्ममा पढाइरहेको छु। यो गुवाको छिकचाङ्गिने हारो कार्यस्थलको कर्मचारीको दैनिकी यो पाठको मुनबपहरू मात्र क्लियर गर्न गइरहेको छु। म नबिलमा हेरौँ। भिएसटी प्लस बनिदा सुम्निदा, मनिदा भने हुन्छ, ब र नको उच्चारण त म भइहाल्छ। भावले र र भाचिम छ भने बनिदा, र बाई कसेनी वाइ सुम्निदा, यसको अर्थ धातु प्लस छुछाउँछन् नुहुन्छ। यो शिष्टको के हो? शिष्ट उत्तर संरचना हो। र अटे ठाउँ पनि थोरै बताइदियो तपाईँहरूलाई टिप्स। अगान भनेको भिएसटीको, अगान भनेको भिएसटी हो, भविष्य धातुको फाछिममा र आएको रले नबस भेटेमा र अट्दछ। हुन त ओ भेटे पनि अट्छ, तर यो हामीलाई अप्लाई छैन। यो कविताहरू गीतहरू भन्ने ठाउँमा के अरे लेख्ने बेलामा प्रयोग हुन्छ। यो हामीलाई नबस, यसलाई सम्झिने तरिका सजिलो तरिका बताइदिन्छु। रलाई चाहिँ नबसले नबस भन्छ भनेपछि र भाग्नै पर्यो हो। अनि क्वेसनमा हेरौँ, भवलिङ्ग र र भाचिममा बनिका, र भाचिमा र हटाएर बनिका गर्ने, र बाई कसै छ भने सुम्निका गर्ने, धातु प्लस नुहुन्छ, धातु प्लस नुहुन्छ। शिष्ट चाहिँ प्रश्न हो, यसलाई थोरै व्याख्या गरौँ। थोङसा यङसाय बुत्त क्रिया र विषय धातुमा जोडिएर विषयमा जोडिएर खोङसिकजक औपचारिक साङ्वाङ्गेश अवस्थामा थुन्दुन सारामेक श्रवणकर्तालाई नोपिमेन्स आधार गर्दै अत्यन्त सासिरल कुनै तथ्यलाई छङजुङहागे ससुलहागना सम्मानपूर्वक व्याख्या गर्दा अथवा छिलमुन हाल्ते साइङ्गन्दा प्रश्न गर्ने बेला प्रयोग गरिन्छ। यसले भन्न खोजेको कुरा किन क्रिया विषयमा जोडिएर भने क्रिया विषय धातुमा जोडिएर औपचारिक अवस्थामा श्रवणकर्तालाई आधार गरेर कुनै तथ्यलाई सम्मानपूर्वक व्याख्या गर्दा, वर्णन गर्दा अथवा प्रश्न गर्दा प्रयोग गरिन्छ। अब यसको सर्टकट पनि हेरौँ के आइडिया। यो शिष्ट भाषाको उत्तर र प्रश्न संरचना हो। अब यसको व्याख्या हेरौँ। बनिदा सम्निदा चाहिँ क्रिया विषय धातुमा जोडेर औपचारिक अवस्थामा भनेको खोङसिकजक साङ्गो औपचारिक अवस्थामा श्रवणकर्तालाई भनेको सुन्ने मान्छेलाई आधार गर्दै कुनै तथ्यका बारेमा सम्मानपूर्वक वर्णन गर्ने बेला प्रयोग गरिन्छ। सम्मानपूर्वक प्रश्न गर्ने बेला चाहिँ बनिका सुम्निका क्वेसन मार्क प्रयोग गरिन्छ। फुवाङले भन्दैछ यहाँ चाहिँ भन्दै यो भनेर फुवाङसिने मेसिए छाम्निका फुवाङजी कति बजे सुत्नुहुन्छ? यो शिष्ट के हो? क्वेसन भयो। आमिनासिन याल्दुसिए छमसिमल मगसम्निदा आमिनाजीले 12 बजे दिउँसो खाना खानुभयो। नेक्स्ट, अन्जे 운동합니까? कहिले व्यायाम गर्नुहुन्छ? ओजन यल्सिए 운동합니다। बिहान 10 बजे के गर्छु? व्यायाम गर्छु। अन्जे खोङबा कहिले अध्ययन गर्नुहुन्छ? छन्यक हाउसिए खोङबा साँझ 9 बजे के गर्छु? अध्ययन गर्छु। यति गरेपछि यो गुवाको मुनबपिल बुझ्नुभयो भन्ने लागेको छ।